नमस्कार साथीहरू, आज तपाईहरूलाई एक युवाले विदेशपछि गाउँमै आएर गरेको दैनिकी देखाउँदैछौँ। विदेशमा बसेर पैसा कमाए पनि बचत कहिल्यै नभएपछि आफ्नै गाउँमा आएर सानो व्यवसाय थालेका छन्। करेसाबारीमा आफूलाई केही आम्दानी हुने तरकारी लगाएका छन्। आफूसँग पर्याप्त पैसा नहुँदा थोरै लगानीबाट व्यवसाय थालेका हुन्। हामी सबैलाई थाहा छ, स्थानीय तहमा पनि यस्तै धेरै कृषिका बजेटहरू छुट्टिन्छन्, तर उहाँले कति कुरा राख्दा पनि सुनवाई नभएपछि स्थानीय तहप्रति उहाँको निकै गुनासो छ। केही बाख्राहरू छन्, त्यसबाट पनि राम्रो आम्दानी हुँदो रहेछ। केही सुँगुरहरू पनि छन्, एउटा चाहिँ बुनी सुँगुर पनि रहेछ। त्यसले वर्षमा 4 चोटि 7 देखि 8वटा बच्चा जन्माउँदा बाख्राको तुलनामा दोब्बर फाइदा हुँदो रहेछ। धेरैजसो उहाँको समय करेसा बारीमै बित्दो रहेछ। उहाँ सङ्खुवासभाका मनकुमार राई, मनको धनी मान्छे, गाउँघरलाई अत्यन्तै माया गर्ने, साथीभाइसँग रमाइलो गर्न भनेपछि हुरुक्कै हुने। छरछिमेकमा घरमा कोही आयो भने जे पाकेको छ त्यही दिने, पूजाआजा चाडपर्व सबै मिली रमाइलो गर्ने। साथीहरू, अब एकछिन हेरौँ उहाँको करेसाबारीको रमाइलो काम।
कमली फुल होला त्यो मेरो गाउँमा, चेली आज रुँदै होलिन् त्यो मेरो ठाउँमा।
काम गर्दा कसैलाई ठुलो सानो बनाउँदैन, सबै काम एकै नासो। उहाँ भन्नुहुन्छ, हाम्रो देशमा कृषिलाई पहिलो प्राथमिकता दिने हो भने कोही युवाहरू पनि बेरोजगार हुँदैनन्। हामी जस्तो युवाहरू पनि विदेशिनु पर्दैन।
मकमली फुल टिपी माला तिमीलाई उन्दैछु।
हामी पनि उहाँको गफ सुन्दै पछि पछि लाग्दै थियौँ। आहा, उहाँलाई त कति मिठो गीत पनि गाउन पनि आउँदो रहेछ। उहाँ सँगसँगै हिँड्दै उहाँको गीत सुन्दै र उहाँको कामहरू पनि हेर्दै गयौँ। कतिवटा फलेको थियो यस्तो चाहिँ? कतिवटा फलेको थियो?
यो काँक्रा? यो काँक्रा 4-5वटा फलेको थियो।
हजुर।
यो दुईटा चाहिँ छिप्पाको बिउको लागि, अरू यता माथि माथि चाहिँ टन्नै फलिरहेछ होइन।
ए, माथि पनि रहेछ नि।
दिनको यस्तो टिपेर खाइरहन्छ है।
ए, खाइरहनुहुन्छ है?
आजभन्दा 3 वर्ष अगाडि बित्नु भएको हो। अब सबै यहाँनिर हाम्रो अब मिति, अब स्थापना भएको मितिहरू पनि छ होइन। अब यहाँ अब हाम्रो छोराछोरी अब सबैको नाम छ। तिमीलाई हेर्ने यी मेरा आँखा, आँसुमा डुबिरहेछ तिमीलाई माया गर्ने यो मुटु एक्लै तडपी बाँचिरहेछ। तिमी नै मेरो सँगै जिउने सँगै मर्ने साथी, नभेटे हामी यो संसारमा भेटौँला नि माथि माथि धेरै माथि भन्थ्यौ तिमीले।
हामी आइपुगेको हो। ए
हामी आइपुग्यौँ।
दिउँसो पनि काट्नु भएको थियो तपाईँले?
यहाँ आज थोरै गोठालामा काटेको थिएँ,
ए के ल्याउनु भएको थियो, बाख्रा कि गाईगोरु?
बाख्रा गोठाला लिएर आएको। अनि काट्दा गर्दा बाख्राको अब बाख्रा यताउता गरेर चाहिँ यत्तिकै छोडेर गएको होइन।
ए दिउँसो है, बाख्रा हेर्दै एक्लै आउनु भएको थियो कि?
दिउँसो बाख्रा हेर्दै काम गरेँ, म एक्लै थिएँ। अब साथी भए त एकछिन बाख्रा साख्रा अब फर्काइदिए भन्दा पनि हुन्थ्यो होला।
ए
अब त्यही भएर एक्लै आएको थिएँ।
हजुर
र अहिले अब एकछिन गरेर यसलाई चाहिँ
हजुर, सक्नुहुन्छ त अहिले?
अब केही समय लाग्दैन, अब 5-10 मिनट हो।
ए अनि यो दुईवटा दुईवटा निस्किन्छ एकैचोटि?
यो दुईवटा निस्किन्छ एकैचोटि,
एउटै मुढाबाट पो निस्किँदो रहेछ नि।
एउटै मुढाबाट दुईवटा निस्किन्छ।
ए
यो चाहिँ मलाई पहिला हाम्रै बडाबाले सिकाउनु भएको, माइला बडाबाले
हजुर,
यसरी काट्नुपर्छ छोरा भनेर पहिला सिकाउनु भएको, अनि जानिराखेको छु।
अब अर्कोपट्टिबाट पनि काट्नुपर्छ हो त्यसलाई?
अब यसलाई यतापट्टिबाट यसरी नै अनि अर्कोपट्टिबाट यसरी नै काटेपछि बिचमा छुटिन्छ।
हजुर।
बिचमा छुटेपछि अनि अब यसलाई मिलाउने अनि लिएर जाने, अनि माथि बसिलाले मिलाएर खोलखाल गरेर जोत्ने।
ए लु भाइ यहाँ आइज आइज, लु पल्टाउने बेला भयो है।
लु मैले सकिनँ, लु यो पल्टो पल्टौ।
अब कता?
अब यतापट्टि यता हाल्छ। पुरा लाग्छ नि डाँडा परिवन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। सब खोलाको पानीले तीर्थ मेटेको, वर्षौँ भयो मायालाई छैन भेटेको। पुरा लाग्छ नि डाँडा परिवन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। धेरै गर्मी भयो।
भाइ।
मलाई गीत सबै आउँथ्यो कि आउनु त। खेतमा भरिनी पहेँलै गरी धनबाला झुल्दो हो, बरीको डिलमा ढाकर मका सयपत्री फुल्दो, बहिनी सयपत्री फुल्दो। होइन, यसको स्वर तान्नुपर्छ हुँदैन।
एउटालाई
सकियो अब, एउटा चाहिँ सकेको है।
एउटा चाहिँ सकियो लगभग होइन। अब चाहिँ अब रात पऱ्यो आज,
यो चाहिँ कहिले लानुहुन्छ नि? लु जाउँ अब, रात पऱ्यो है।
अब यो चाहिँ सकियो होइन। यो अब अलिक घरमा गएर अलिक राम्रो बनाउनु पर्छ मिलाएर होइन, खोलखाल गरेर।
ए अब घरमा गएर फिनिसिङ हान्नुपर्छ। ए
अब यो चाहिँ भोलि मात्रै जस्तो छ, झ्याउगिरी पाइसक्यो, रात पनि पऱ्यो है।
लु जाउँ जाउँ, ल ल ल ल हिँड्नु।
अब जाउँ है त, ल ल मैले बोकेँ, ल जाउँ अब।
सबै बोक्नुहुन्छ, म बोक्नु पर्दैन?
होइन म बोकिहाल्छु नि,
ल ल हिँड्नु,
ल जाउँ है त।
ल जाउँ
बाटो अप्ठ्यारो छ, यसो राम्ररी आउनु।
ल।
के यो हाम्रो फलफुल पनि लिएर जाउँ त एक दुईवटा,
छ त फलेको छ?
पाक्नु आँटेको रहेछ।
आहा लु त एउटा झिकौँ त, झिकेर लैजाउँ न छ भने त। आहा भुइँकटर पनि ल हेर्नुहोस्, भुइँकटर पनि लगाउनु भएको रहेछ यहाँनिर है, भुइँकटरहरू।
ल
आहा यहीँनिर रहेछ।
यो रहेछ एउटा चाहिँ लैजाउँ है त।
ए लु अब यो आफै पाक्छ?
ल यो अब लगेर आफै पाकिहाल्छ नि।
पाक्छ हो? ए ल ल ठिक छ। यहाँ बाटो अप्ठ्यारो रहेछ है।
बिस्तारै है बिस्तारै।
ल बोक त। ल ल गीत गाउँदै जाउँ, गीत पनि आउँदो रहेछ है। लु त मिठो मिठो गीत सुन्दै जाउँ न अब।
उकालो के दाउ सम्झना आउँदा
आउँदा
मन केले बुझाउ,
मन केले बुझाउँ।
सम्झना आउँदा मन केले बुझाउ, रक्सी गिलेनमा भगाई लान्छु हौ सेतै पिलेनमा। उकालो बाटो छ, गीत गाउन सकिँदैन, यसो
गाह्रो छ है,
गाह्रो छ, सास बढिहाल्छ है।
सास बढिहाल्छ उकालो बाटोमा।
अब कुराकानी गफागाफा गर्दै जाउँ, यसो बाटो कटनी।
ए अनि विदेश पनि बसेको भन्नुभयो, कति वर्ष बस्नुभयो नि विदेश?
विदेशमा 3.5 वर्ष बसेँ है।
ए हजुर,
अब मलेसियाको ठाउँमा गइएको थियो। अब
फर्स्ट एन्ड लास्ट भयो कि फेरि पनि जानुभयो कि
होइन, एकैचोटि पहिलोचोटि र अन्तिमचोटि नै हो।
फिनिसिङ है?
अब त्यहाँबाट चाहिँ अब उहाँ गएर अर्का गुलामी गर्नभन्दा अब आफ्नै घर गाउँमा आफ्नै परिवारसँग रमाउने बस्ने दुःख सुख, अब चिठो पिठो जस्तो भए पनि होइन, अब उहाँ गएर अर्काको खटनमा बस्नुभन्दा मैले चाहिँ अब आफ्नै गाउँमा आफ्नै घरमा आफ्नै करेसाबारीतिर अब आफ्नै गाईगोरुतिर बस्तु भाउ पाल्ने होइन, सुँगुर कुखुरा।
हजुर। विदेशमा चाहिँ के काम हुन्थ्यो कम्पनीभित्र?
मेरो चाहिँ खानाको परिकारहरू बनाउनु पर्थ्यो।
ए
एकदम अब चिसो ठाउँ, अब लगभग अब धेरै चिसो ठाउँ होइन, अब कुनै कुनै अब फ्रिजमा त अब 36 डिग्री सेल्सियस, -36 डिग्री सेल्सियससम्म तापक्रम यो हुन्थ्यो होइन।
हजुर
अनि अब त्यसले गर्दाखेरि आफ्नो शरीरलाई पनि अलिक खराब जस्तो देखियो। अब मान्छे चाहिँ सबै विदेश गएर मोटाएर आउँछ, म त जस्तो गएको त्यस्तै 3.5 वर्षसम्म त्यसरी नै आएँ, मोटाइएन।
हजुर। मोटाउनु भएन? मोटाउनु भएन है?
अब खानाहरूमा नै धेरै अब ख्याल गरेर खाइयो, अब आफ्नो निन्द्राहरूमा नि ख्याल गरियो, अब पैसा पाएँ भन्दा धेरै काम पनि गरिएन र पनि मोटाउन सकिएन।
ए हजुर। अरू मान्छे चाहिँ स्वास्थ्यको ख्याल नगरेर मोटाएको हो त?
अरू अब त्योमा अब व्यक्ति गुण पनि होला होइन। अब आफूले चाहिँ अब घर परिवारको बढी सम्झना याद आउने होइन।
हजुर।
अब पैसाको लालसा भन्दा पनि आफ्नो परिवारसँगै बस्न पाए अब कस्तो खुसी हुन्थ्यो होला। अब पहिले त अब सम्पत्ति कमाउने लालचामा गइहाल्यो।
हजुर।
अनि अब उहाँ पुगेपछि त एक दुई महिना त निकै गाह्रो नै भयो। अब त्यस पछाडि त खासै त्यस्तो त भएन, र पनि अब गाउँघरको साथीभाइ इष्टमित्र धेरै याद आउने होइन। अब दुख बिराम हुँदाखेरि अब कोठामा बस्नु पर्थ्यो दिनभरि रातभरि।
ए,
अब
सबैभन्दा दुःखको क्षण चाहिँ के लाग्थ्यो नि
दुःखको छेड त अब त्यही हो।
अहिले सम्झिँदा?
अब विदेशमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भने आफू बिराम हुँदाखेरि हेर्ने मान्छे हुँदैन थियो। मेन कुरो आफैले अब बनाएर खाए पनि नखाए पनि आफ्नै हातमा हुन्थ्यो।
सबै आफूमै भर पर्ने है।
साथीभाइहरू अब आफ्नो आफ्नो अब ड्युटीमा गइहाल्थ्यो। त्यसले गर्दाखेरि चाहिँ गाह्रो लाग्थ्यो। त्यही भएर म चाहिँ अब अहिले यहीँ आफ्नै स्वदेशमा आएर आफ्नै गाउँघरमा एउटा केही व्यवसायहरू गरेर परिवारहरूसँग बस्ने रमाउने होइन।
हजुर।
मैले चाहिँ त्यही
अनि न्यूनतम कति कमाउनु भयो विदेशबाट, कि कमाइ भएन?
न्यूनतम अब खासै धेरै कमाइ भएन, 8-9 लाख रुपियाँ कमाइ भएको थियो होला।
हजुर।
अब त्यो अब घरको अब व्यवहारिकमै अब लगानी भयो। अब खासै अब बाहिर त्यसरी बाहिर फेरेर राख्दिनँ पनि, अब
हजुर, बचत गर्नु भएन।
बचत गरिनँ। आफ्नो परिवारभन्दा ठुलो केही होइन जस्तो लाग्छ होइन। अझै पनि अब परिवारलाई खुसी नै दिन चाहन्छु।
हजुर।
मलाई अब पैसा कमाएर भोलि केही अब गरौँला भन्ने जस्तो मेरो सोच पनि छैन। मेरो एक भाइ छोरा र एक बहिनी छोरी छ।
ए, कति सालमा भएको नि तपाईँको बिहे चाहिँ?
मेरो 2066 सालमा भएको बिहे चाहिँ अब मेरो भागी बिहे नै हो, एकदम प्रेम विवाह हो।
ए, माघी बिहे भएको कि भागी बिहे? ए, पहिलादेखि कहिलेदेखि मन पराउनु भएको थियो नि? कहिलेदेखि मन पराउनु भएको थियो?
मैले त बिहे गरेको भन्दा अब लगभग 2-4 वर्ष अगाडिदेखि नै हाम्रो माया प्रेम भइसकेको थियो।
ए हजुर।
अनि त्यसले गर्दा अब विवाह गरियो।
ए, भनेपछि अहिले आनन्दै छ है।
आनन्दै छ,
ए, लास्टै गलियो है, गल्नु भयो नि तपाईँ?
थकै लाग्यो, अब घर पुग्न आँट्यो। एकदम गरम छ बर्खा मासको बेला।
अघि हामीले हाइलाइट पनि देखाइसकेका छौँ हाम्रा मनकुमार राई दाजुको। हामीले केही छिन अगाडि नै हाइलाइटमा हामीले देखाइसकेका छौँ उहाँसँगको दुःख सुखको कहानी र उहाँसँग धेरै आफूसँग लुकेका प्रतिभाहरू र सँगसँगै हरेक दुःख सुखका पीडाहरू उहाँसँग रहेका कुराहरू पुनः तपाईँहरूसँग जोड्ने जमर्को गरिरहेको छु र उहाँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
कसरी दिन बिताइरहेको छ? मैले मेरो आफ्नै दाजु भनेर सम्बोधन गरेँ है। तपाईँको दिनहरू अहिले कसरी बितिरहेको छ नि?
दिनहरू अब कसरी भनौँ होइन, अब दुःख सुख अब परिवारहरूसँग अब हाँसखेल गर्ने, रमाउने, बस्ने होइन। अब व्यवहारिक त कुराहरूमा अब एउटा अब खेती किसान गर्ने, बस्ने होइन।
भनेपछि यो अब टमाटरहरू लाउनु भएको छ अहिले, के रहेको छ नि त्यहाँबाट त तरकारी खेतीहरूबाट?
अब तरकारी भन्दा अब तरकारीपट्टि चाहिँ अब के भइरहेछ भने अब पहिलो मैले नि भर्खर सुरुवात गरे हो होइन। अब सुरुवातमा अब टमाटर लगाएको थिएँ, अब टमाटर ठिक ठिकै भयो, अब बजार राम्रै भयो होइन। अब दोस्रो लट लगाएको छु मैले। अब दोस्रो लटमा अब कस्तो समय भेट्छ होइन। अब अहिले त अब फलफुलहरू अब इत्यादि कुराहरू छ, काँक्रा, फर्सी, अब अनि गोलभेडा। अब
भनेपछि समग्रमा राम्रो फाइदा हुँदो रहेछ है।
हजुर ठिकै छ, अब यही गर्नुपर्ने रहेछ भन्ने अब लाग्यो मलाई होइन। अब मैले अब यसको लागि अब थप दुईवटा टनेलहरू अब फेरि ल्याएको छु होइन। अब यो अब अहिले चाहिँ मकैबारी छ, यो मकैलाई उठाए लगत्तै अब दुईवटा टनेल लगाउँछु होइन। अब हिउँदोमा त खासै आवश्यकता पर्दैन र बेमौसमीको लागि हो खास टनेल भनेको चाहिँ। अब टनेलमा अब पछि अब हिउँदोमा पनि अब शीतहरू आउँछ भनेर मैले चाहिँ व्यवस्थाको लागि दुईवटा टनेलहरू ल्याइरहेको छु।
आफै किन्नु भएको हो कि कहीँबाट अनुदान कहीँबाट आएको?
मैले चाहिँ अब एउटा चाहिँ कृषिबाट अब 50% अब अनुदानमा हो होइन। अब एउटा चाहिँ हाम्रो भर्खरै आएको अब यो लघु उद्यम भन्ने एउटा संस्था छ होइन, मेटफाद्वारा नै अब सञ्चालित एउटा लघु उद्यम विकास तालिम अब त्यो संस्थाबाट अब एउटा चाहिँ दिएको छ हामीलाई होइन। अनि अब त्यो लघु उद्यम संस्थाले चाहिँ के भने चाहिँ अब अस्ति तालिम कति 7 दिने तालिम दिएको थियो, त्यस पछाडि अनि 5 दिने पनि दिएको थियो। अब त्यसमा अब हाम्रो नगरपालिकामा थियो, हाम्रो पाँचथर नगरपालिका हो होइन।
यहीँ दिएको थियो कि कहाँ जानुभएको?
हाम्रो पाँचथर नगरपालिकामा अब वहाँनिर उहाँहरूले मिसहरूले दिनुभएको थियो। अनि वहाँ गएर अब कसरी गर्ने, अब कुन त अब बेमौसमीमा चाहिँ कसरी लगाउने, कस्तो कुन सिजनमा चाहिँ अब तरकारी कुन राम्रो बजार भेट्छ होइन। अब त्यही तरिकाले चाहिँ अब सिकाउनु भयो।
तपाईँ बाहेक अन्य तालिम लिनु हुने साथीहरूले चाहिँ गर्नुभएको छ कि छैन यो पाँच खपनमा?
उहाँहरूले पहिलादेखि नै गर्नुभएको छ, उहाँहरूको त थोरै दिन अनुभव पनि रहेछ। अब मैले चाहिँ भर्खर सुरुवात हो होइन। अब पछि जतै अब यो चिज त अब पढेर भन्दा पढेर जानिन्छ भन्छ होइन। अब मैले चाहिँ के अब गर्दैछु, अब भोलिको दिनहरूमा अब राम्रै होला भनेर मैले चाहिँ एकदम लागि परेको छु होइन। अब तरकारी खेतीको लागि चाहिँ अब भर्खर सुधार एकदम अब आवश्यक त गाईको पिसाब होइन। अब विषादीहरू लाउनु भन्दाखेरि अब गाईको पिसाब जम्मा गरेर अब गाईको पिसाबमा चाहिँ अब अरू अब घाँसपातहरू होइन, अब विषादीहरू अब निम, असुरो, खिर्र जस्ता चाहिँ अब त्यसलाई कुहाएर गाईको पिसाबमा कुहाएर लगाउँदाखेरि विषादीहरू प्रयोग गर्नु नपर्ने भएकोले गर्दाखेरि अहिले भकारो सुधारहरू पनि मैले बनाइसकेको छु।
एकदमै प्राङ्गारिक रूपमा है।
हजुर, अब पारिवारिक रूपमा नै अब मैले उहाँहरूले पनि भन्नुभएको थियो कि अब पहिला तालिम दिँदाखेरि अब विषादीहरू प्रयोग गर्नु भन्दाखेरि आफूले प्राङ्गारिक मल अब आफूले उत्पादन गरेको गाईको पिसाबबाट अब त्यही प्रयोग गर्यो भने मल पनि हुने र अब किराहरू पनि नलाग्ने भन्नुभएको थियो। त्यही तरिकाले मैले अहिले व्यवस्था गरिसकेको छु भकारो सुधार पनि।
अनि सुँगुर पनि पाल्नु भएको रहेछ, त्यहाँबाट चाहिँ कसरी आम्दानी हुन्छ, कहिलेदेखि पाल्नु भएको यो चाहिँ खास?
यो सुँगुर पालेको चाहिँ मैले अब 2-3 वर्षै भइसक्यो होइन। अब आम्दानी राम्रै हुन्छ, वर्षमा 3 चोटि ब्याउँछ। अब लगभग 10-11वटा हुर्किँदा पनि अब गोटाको 5,000, 4,000, 5,000, सरदार 4,000ले बेच्दाखेरि अब वार्षिक आम्दानी राम्रै हुन्छ। अब त्यसमा पनि अब दुःख त धेरै हुन्छ होइन। अब दुःख गरे अनुसार अब सेवा गरेर मेवा मिल्छ भने दुःख गरेको अनुसार आम्दानी पनि राम्रै हुन्छ। एकदम लागि परेको छु।
विदेशबाट आइसके पछाडि यो कार्य तपाईँले गर्नुभयो होइन, अहिले भनेपछि चित्त बुझेको छ तपाईँलाई। विदेश र यहाँ तुलना गर्दा त अब धेरै फरक नै छ होइन। विदेशमा पनि धेरै दुःखको कामहरू गर्नुभयो होला होइन। अहिले उहाँ र यहाँ चाहिँ कतिको के लाग्छ तपाईँलाई आफ्नो तर्क दिँदा?
विदेश र यहाँ त धेरै नै फरक छ, आकाश पातालकै फरक छ। उहाँ भनेको अर्काको खटनमा चल्नुपर्ने, अरूले अब गर भन्दा गर्नुपर्ने, अर्काको गुलामी भएर गर्नुपर्ने छ उहाँ। अब यहाँ भनेको चाहिँ म धेरै खुसी नै छु होइन। अब एउटा व्यवसाय गरेर बसेको छु, अब परिवारहरूसँग रमाएर साथीभाइहरूसँग बसेर हरेक अब मेरो चाडबाडहरू मनाएर खुसीयाली साथ अब आफ्नो परिवारहरूसँग रमाएर बस्नु पाउँदा म धेरै खुसी छु। अब उहाँको हाम्रो यहाँ अलिक बचत मात्रै नहुने हो, आम्दानी त अब राम्रै, मैले यहाँ पनि आम्दानी राम्रो गरिरहेको छु होइन। अब सिजनको बेला अब रुद्राक्षहरू पनि अब ठेक्कापट्टा गर्छु होइन। अब अहिलेको सिजन छ, अब रुद्राक्षको सिजन छ, अब त्यसमा पनि अब लागि परेको छु। अब वस्तुभाउहरू अब पाडापाडीहरू नि पालेको छु। अब हामी त जन त अब थोरै छौँ, अब 3-4 जनाको परिवार छ।
र पनि अब धेरै लागि परेको छु। अब खेतीपाती खेती थोरै छ, अब खेती थोरै भएकोले गर्दाखेरि वस्तुभाउहरू पालेर बसेको छु, तरकारी खेतीहरू।
त्यहीँबाट आम्दानी लिनु पर्यो है, किनभने थोरै खेतीपाती भएपछि त त्यहीँबाट आम्दानी लिनु पर्यो नि त।
एकदमै। अब किनभने अब खेती थोरै भइसके पछाडि त अब खानाको लागि अरू अब केही व्यवस्थाहरू गर्नुपऱ्यो, त्यही भएर अब अरू अरू व्यवसायहरू गरेर बसेको छु होइन। खुसी छु म विदेशमा भन्दाखेरि अब विदेशमा गएँ, विदेशमा 3-4 वर्ष अब बिताएँ।
त्यहाँको पीडाहरू चाहिँ कस्तो छ अहिले सम्झिँदाखेरि अविस्मरणीय?
त्यहाँको पीडाहरू त अब खासै त्यस्तो साह्रो गाह्रो त भएको होइन, र पनि अब एउटा कुरा चाहिँ अब परिवारहरूसँग अब सम्झिँदाखेरि अब अलिकति दुखमन हुने, अब चाडबाडहरू आउँदाखेरि अलिकति मन नमिठो हुने होइन। अब खास कुरो त्यही हो, अब अरू बेला जस्तो जे भए पनि बिराम हुँदा र अब आफ्नो चाडबाड आउँदाखेरि चाहिँ धेरै सम्झना आउँथ्यो हाम्रो नेपालको, आफ्नो गाउँठाउँको साथीभाइहरू सम्झिन्थेँ होइन। त्यही मात्रै हो। अब अरू पनि कुराहरू त धेरै छन्। अब अर्काको गाउँ अर्काको ठाउँमा गएर गुलामी गर्नुपर्ने, अर्काले भनेको मान्नुपर्ने होइन, मानेन भने अब कराई अब खप्नुपर्ने, त्यस्तै हो।
मिठो गीत पनि गाउनु हुँदो रहेछ, हामीले अघि पनि सुनिसकेको छौँ दर्शकवृन्द। अब फेरि म रिक्वेस्ट गर्न चाहन्छु एउटा गीत सुनाउन, मादल पनि लिएर आउनु भएको छ होइन, मेरो रिक्वेस्टमै एउटा गीत मिठो सुनाउन कुनै सम्झिनु भएको छ भने।
अब गीत खासै त आउँदैन होइन। अब
यसो अब पहिलातिर हुन्छ नि सानोमा गीत गाउँदाखेरि, यसो देउसी भैलो खेल्दाखेरि होइन, गाएको गीतहरू सम्झिँदाखेरि।
ल ठिकै छ नि त। अब हामी सानो छँदाको मैले एउटा कथेको गीत म गीत गाउँछु है।
ए आफै आफै कत्नु भएको थियो?
आफै कथेको, हामीले पहिला देउसे भैलो कार्यक्रममा हिँड्दाखेरि अब सानो छँदाखेरि अब जानी नजानी कथेको गीत छ होइन, अब त्यही म गाउँछु नि त।
ल ठिकै छ, सुनाउन।
ल। टिक्का निधारमा रमाइलो गराउन यो तिहारमा, रमाइलो गराउन यो तिहारमा, मूल्य कति केस काट्ने कैँचीलाई, केस काट्ने कैँचीलाई, फुलको माला उनेर माइतीलाई टिका निधारमा, टिका निधारमा रमाइलो गराउन यो तिहारमा। ल यति नै अरू।
हेडलाइन चाहिँ कस्तो मिठो छ। पहिला चेलीमाइती हुँदाखेरि गीत गाएर गीत कथेर है, एउटा गोठालाको भाका पनि होइन, अघि पनि हामीलाई सुनाउनु भयो, साह्रै राम्रो लाग्यो। यो चाहिँ तपाईँले आफैले कथ्नु भएको त भनेर भन्नुभयो, अरू को को चाहिँ हुनुहुन्थ्यो नि त्यतिखेर देउसी भैलोलाई त्यतिखेरको क्षणलाई सम्झिँदाखेरि कस्तो लाग्यो?
अब त्यतिखेर त अब होइन हाम्रो आफ्नै अब आदरणीय दाजु अब विनेश राई होइन, अब भाइ, अनि अब दिदीबहिनीहरू अब नाम अब अहिले त विवाह भएर अब कहाँ कहाँ पुगिसक्नुभयो, कहाँ गइसक्यो होइन, सबै चेलीबेटी चेली धेरै रमाइलो थियो।
जस दिदीबहिनी सबैजना हुनुहुन्थ्यो। ए जस त्यतिखेरको सम्झिँदाखेरि धेरै रमाइलो लाग्छ।
साथीभाइहरू अब आफ्नो चेली माइतीहरू भएर हिँड्यो होइन, त्यही भएर होइन त्यो सम्झना आउँछ, विगतको सम्झनाहरू धेरै आउँछ होइन।
अहिले चाहिँ दसैँ तिहार आउँदाखेरि कस्तो लाग्छ नि? होइन त्यतिखेरको अहिले चाहिँ रमाइलो गरेर हिँड्नुहुन्छ कि हुँदैन?
अब
त्यतिको रमाइलो हुन्छ कि हुँदैन?
होइन अहिले पनि रमाइलो हुन्छ। अब पहिलाको दौतारीको साथीहरू अब चेलीहरू त अब आफ्नो आफ्नो घरहरू पनि गइसक्यो होइन। अब दाजुभाइहरू छौँ, साथीभाइहरू छौँ, रमाइलो गर्छौँ। हामी दसैँ तिहारमा एकदम रमाइलो हुन्छ, मादल बजाएर देउसे भैलो खेल्ने होइन, अनि अब गीत गाउने, अब रातभरि अब कसै कसै अब मदिरा अब जाँडरक्सीहरू पनि खाइन्छ कसैले, रमाइलो हुन्छ होइन। राति अब छ्याङ्ग उज्यालो हुन्जेलसम्म देउसी भैलो खेलिन्छ, रमाइलो हुन्छ।
अरू कुनै गीतहरू सम्झिनु पर्दा कुनै त्यस्तो होइन पहिलाको हुन्छ नि सानोमा, जस्तै अघि उदाहरण पनि दियो देउसी भैलो जाँदाखेरि तपाईँले गीत रच्नु भएको भनेर, अरू कुनै त्यस्तो छ
अरू अब गीतहरू त छ, अब भयो त्यति नै। अब
अहिले होइन? ठिकै छ,
अर्को समयमा होइन अब फेरि पनि अब गरौँला।
ठिकै छ, हाम्रो भेटघाट भइहाल्छ होइन। र अर्को एउटा प्रश्न मैले सोध्न चाहेँ होइन, तपाईँ जतिको युवाले गाउँमै आएर अहिले धेरै यस कृषि को क्षेत्रलाई चाहिँ अगाडि बढाउनु भएको छ होइन, एक विज्ञ नै भएर यो ठाउँको होइन, अन्य तपाईँ जस्तो युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अब हामी म जस्तै होइन सबैजना लागि परौँ, आफ्नै गाउँठाउँमा अब किनेर खानु नपरोस् होइन। अब आफ्नो बारीमा फलाएको अब फलफुलहरू होइन, टमाटर, खोर्सानी भनौँ, अब इत्यादि कुराहरूलाई चाहिँ अब तरकारीहरू होइन, अब सबैले आफ्नो आफ्नै बारीमा फलाउँ, आफ्नो व्यवसायहरू गरौँ, अब राम्रो राम्रो होस् होइन भोलिको दिनहरूमा। किनभने अब देश विदेश गएर पनि अर्काको गुलामी गर्नुपर्छ, आखिरमा हामीलाई त पेट पाल्न न हो होइन। अब करोडौँको सम्पत्तिले नि मान्छेलाई पुग्दैन। र अब म चाहिँ के भन्छु नि, आफ्नो पेटको लागि अब धेरै दुःख नि नगरौँ, ठिक्क गरौँ आफूले आफ्नो आफ्नो परिवारहरूसँग अब ठिक्क अब जे होस् थोरै तिनो अब बचत हुने गरी, अब थोरै तिनो अब लुगाफाटाको लागि, अब परपाहुनाको लागि थोरै मेन्टेन अब मिलाउन सक्यो भने होइन, त्यतिको भए चाहिँ मलाई चाहिँ पुग्छ।
ठिकै छ, यो समयसम्म हजुरले हामीलाई साथ दिनुभयो। हाम्रो सिङ्गो मनको साथी युट्युब च्यानल परिवारबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।